शिक्षकहरू शिक्षकको भूमिकामा थिएनन् नि। हिजो शिक्षकहरू त दलालको भूमिकामा, दासको रूपमा थिए। हिजो शिक्षकहरू विचारविहीन मार्का र रामापिथेकसको चेतनामा थिए। अहिले शिक्षकहरू के भएछन् भने गुरुको रूपमा परिभाषित हुन योग्य भएछन्। अब बल्ल चाहिँ तिनीहरूले के गरेछन् भन्नुहुन्छ भने अन्धकारबाट उज्यालोतिर प्रवाहीकरण गर्ने हैसियत प्राप्त गरेछन् तिनीहरूले। त्यस कारणले मैले त्यस अर्थमा भनेको हिजो शिक्षकहरूको स्ट्याटस भनेको एउटा दलाल थियो, दास थियो, एउटा रैतीका रूपमा थिए, के अरे पार्टीको दलाल भन्नुको अर्थ दलको दलाल भनेको मैले चाहिँ। त्यस कारणले अहिले बल्ल के आएछ शिक्षकहरूमा भने उनीहरूले आफ्नो हैसियत बुझेछन्। पहिला के बुझेछन् भने अहिले के बुझेछन् यिनीहरूले भन्दाखेरि हामी गुरु हौँ, हाम्रो कर्तव्य चाहिँ के हो भने अन्धकारलाई उज्यालोतर्फ प्रवाहीकरण गर्ने हो। हामी यो समाजका सोसियल इन्जिनियरहरू हुन्। यो समाज निर्माण गर्ने प्रक्रियाका वास्तविक इन्जिनियर भनेका शिक्षकहरू हुन्। हो। त्यस कारणले अब अहिले चाहिँ शिक्षकहरूले त्यो अर्थमा आफूलाई चाहिँ परिभाषित गरेर सडकमा चाहिँ आएको अवस्था चाहिँ हो।
त्यो त एउटा पाटोको कुरा छ। शिक्षकहरू सडकमा आउँदै गर्दा आज विद्यार्थीहरूको परीक्षा हुने हो कि नहुने हो भन्दै सडकमा के अभिभावकहरू आएर अराजकता मचाएको पनि देखियो।
होइन, त्यो होइन नि, त्यसरी परिभाषित गर्न मिल्दैन। शिक्षकहरूको मागका सन्दर्भमा, शिक्षकहरूको अहिले आएको स्वर्णिम चेतनाका सन्दर्भमा, शिक्षकहरूले आफ्नो भूमिका र हैसियत स्थापित गर्ने र गराउने क्या प्रयासका सन्दर्भमा र शिक्षकहरूले निर्वाह गर्नुपर्ने भविष्य प्रवाही कर्तव्यका सन्दर्भमा, शिक्षकहरूले चाहिँ त्यसका सन्दर्भमा चाहिँ विद्यार्थीको भविष्य चाहिँ अन्धकार। अहिलेको आन्दोलन भनेको के हो भने विद्यार्थीको भविष्य सुनिश्चित गर्ने आन्दोलन हो।
तर अर्को पाटोबाट हेर्दाखेरि जति पनि सुन्नुहोस् न, शिक्षकहरू जति पनि छन् अधिकांश 70% शिक्षकहरू चाहिँ पार्टीमा आबद्ध भएका या पार्टीको भातृ सङ्गठनमा लागेका शिक्षकहरू छन् भन्ने त आरोप तपाईँले भनेअनुसार त दलका दलाल भए भन्ने कुरा त आइरहेको छ होइन।
दुई दिन
र यो हुँदै गर्दाखेरि चाहिँ केही समय अहिले राजावादीको प्रोटेस्ट चलिरहेको बेलामा कहिले कुलमान भड्काएर कुलमानको पक्षमा सडकमा जनमानस उतार्ने, कहिले बालेन विरुद्ध अभिव्यक्ति दिएर जनमानस उतार्ने, कहिले शिक्षकहरूलाई सडकमा उतार्ने, अब यो राजावादीहरूको आन्दोलनलाई नै विक्षिप्त र छिन्न भिन्न पार्नको लागि सरकारले खेलेको यो कुटिल चाल हो भन्ने किसिमका विश्लेषण पनि त भएका छन् डाक्टर साहब।
होइन, यसो षड्यन्त्रकारीले षड्यन्त्रको परिभाषा जुनसुकै प्रकृतिबाट पनि गर्न सक्छ। त्यो अपराधजन्य क्रियाको तपाईँ हामी जतिका मान्छेले उत्तर दिन आवश्यक ठान्दैनौँ। तर एउटा सत्य चाहिँ के हो भने शिक्षकहरूका सन्दर्भमा भने है मैले, शिक्षकहरूका सन्दर्भमा के हो भने राजा महेन्द्रले 2028 साल र 2019 सालको संविधानको परिधिभित्र रहेर जुन एउटा शिक्षा ऐन ल्याइबक्सेको थियो, त्यो शिक्षा ऐन 2028 सालका निमित्त चाहिँ अत्यन्तै चाहिँ के अरे सान्दर्भिक थियो, उपयुक्त थियो, विवेकसङ्गत थियो, क्रियान्वयन सम्मत थियो। त्यो त्यति बेलाको सन्दर्भमा र त्यति बेलाको विश्व परिवेशका सन्दर्भमा पनि त्यो के थियो भने विश्व परिवेशलाई चाहिँ एउटा नयाँ दृष्टिकोण दिन सक्ने प्रकृतिको चाहिँ शिक्षा ऐन 2028 थियो। अहिले समय के भयो भन्नुहुन्छ भने त्यो समयको प्रवाह अहिले चाहिँ अझै पनि त्योभन्दा धेरै पछाडि, तपाईँको 28 सालभन्दा 20 वर्षभन्दा पछाडि म 1990लाई चाहिँ के को रूपमा परिभाषित गरेको छु भन्नुहुन्छ भने 1990को चाहिँ नि 1990को र नेपालमा 2046 र 47 सालको बिचको पिरियड जुन छ नि, त्यो पिरियड एक प्रकारको पुनर्जागरणको पिरियड हो क्या, पुनर्जागरणको पिरियड हो। अर्थात् यो विश्व जगतको दोस्रो पुनर्जागरणको अभ्यास भनेको 1990को एज हो, जसले लिबरलाइजेसन ल्यायो, ग्लोबलाइजेसन ल्यायो, इन्डस्ट्रियलाइजेसन ल्यायो। त्यसपछि गएर यो के अरे मान्छेको भौतिकतालाई चाहिँ के अरे उसमा के अरे तपाईँको चाहिँ नि इन्फर्मेसन टेक्नोलोजीमा डाइभर्ट गर्यो। त्यो हो त्यो पिरियड जुन छ नि, हो त्यो पिरियड 1990को। र अहिले विषय के आयो भन्नुहुन्छ भने अहिले आइटीबाट एआईमा रूपान्तरण भयो। समाज हेर्नुहोस् है, समाजको गति, समाजको प्रवाह, समाजको विकास, समाजको रूपान्तरणको प्रक्रिया के भयो भन्नुहुन्छ भने भौतिकताबाट टेक्नोलोजीमा, टेक्नोलोजीबाट एआईमा समाज त्यसरी रूपान्तरण भयो। तर त्यो शिक्षा ऐन 2028 जुन छ, त्यो शिक्षा ऐन 2028 चाहिँ 2028 सालकै बिम्बमा छ, त्यसैको व्यवस्थामा आधारित छ।
भनेको गणतन्त्र आए पनि ऐन सबै कुराहरू हिजोकै चलिरहेछ।
त्यो त त्यस कारणले सबै त्यो यो देशमा तपाईँले म लेखेर दिन्छु, राजा महेन्द्रले गरेको क्रियाभन्दा एक इन्ची माथि पनि बढ्न सकेको छैन। एक इन्ची एक इन्ची पनि अगाडि बढ्न सकेको छैन। तर कुनै पनि क्षेत्रमा राजमार्ग कसले बनायो, बिजुली कसले उत्पादन गरेको, प्रेस कसले ल्याएको,
शिक्षाको क्षेत्रमा, कुनै पनि क्षेत्रमा राणाले
जङ्गबहादुर राणाले ल्यायो। अनि विद्यालय खोल्ने, विद्यालय सबैभन्दा बढी खोल्ने देव शमशेर हुन्। त्यस कारणले यिनीहरू त वास्तवमा तपाईँको चाहिँ नि यो गणतन्त्रलाई त हामीले अलिक डिफ्रेन्ट तरिकाले परिभाषित गरेका छौँ।
भनिदिनुहोस् न कसरी परिभाषित गर्नुभएको छ?
हामीले दुर्जन प्रजातन्त्रका रूपमा, आयातित लोकतन्त्रका रूपमा र के अरे आतङ्कवादी धनयुद्धको गणतन्त्रका रूपमा परिभाषित गरेका छौँ। त्यस कारणले त्यो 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 कन्टेस्टभन्दा परिवर्तनका सन्दर्भमा है, रूपान्तरणका सन्दर्भमा, विकासका सन्दर्भमा, सुशासनका सन्दर्भमा चाहिँ हामीले यो अहिलेको चाहिँ तपाईँले भनेको, मैले भनेको होइन, गणतन्त्र यस्तो हुँदैन।
गणतन्त्र कस्तो हुन्छ वास्तवमा?
गणतन्त्र अमेरिकाको जस्तो हुन्छ, गणतन्त्र चिनको जस्तो हुन्छ, गणतन्त्र हाम्रो दक्षिणतिरको भारतको जस्तो हुन्छ। त्यस कारणले यसलाई गणतन्त्र भनिँदैन, भन्छ यसलाई सुधार्ने सम्भावनै छैन।
यसलाई सुधारेर लान सकिँदैन?
प्रचण्डलाई तपाईँ के सुधार्नुहुन्छ? जसले नेपाली जनताका विरुद्धमा भारतमा बसेर कपालमा तेल लगाएर, तेलमाथि जेल लगाएर के अरे रुल्पा र रुकुमका, ताप्लेजुङ र दार्चुलाका, जाजरकोट र कालीकोटका मान्छेलाई सामन्त देखेर गर्दन रेटेर पैसा उठाउने मान्छे परिवर्तन हुन्छ? केपी ओली के परिवर्तन हुन्छ? केपी ओली के परिवर्तन हुन्छ?
जनताको बहुदलीय जनवाद, घर घरमा सुशासन, गाउँ गाउँमा सिंहदरबार, जनताको घर घरमा रेल, ग्यासको पाइप हरेक पुरा पुर्याउँछु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अनि त्यसैको परिणाम त हो नि, त्यसैको परिणाम त हो नि। तपाईँले त वाक्य एउटा भाषा बोलेर प्रश्न सोध्नुभयो, म भाषामा उत्तर दिन्छु। ऊ अस्ट्रेलियामा के गरे? अस्ति त्यही केपी ओलीलाई बैगुन गर्ने केटोलाई चाहिँ नि बैगुन गर्ने केटाले अस्ति त केपी ओलीलाई मात्रै गरे भन्ने बुझाएर छन् केपी ओलीले। अहिले त्यही ताप्लेजुङवासीले के बुझाएर छन्? यो त जनताको बैगुनी केटो रहेछ, जनताका विरुद्ध जनबैगुनी केटो रहेछ भन्ने चिज चाहिँ पुष्टि गरे नि।
जनताहरू टोयलेटमै थुन्नेसम्मको अवस्थामा अराजक हुन मिल्छ?
हो, अराजक होइन, राज्यको त्यो।
संविधानमाथिको प्रहार होइन यो?
देश बेच्न पाइन्छ, देश लुट्न पाइन्छ, जनता मार्न पाइन्छ? हिजो के थियो त्यो योगेश भट्टराईको हैसियत भन्न सक्छ त्यो? हिक्मत मैले भनेको छु, गणतन्त्र उपयुक्त, यही गणतन्त्रलाई उपयुक्त छ भनेर कसैले भन्छ भने, हिक्मत छ भने माइतीघर मण्डलामा किताब राखेर अगाडि बढौँ, बसौँ। सबै लाइन लागेर बसे हुन्छ, म एक्लै बस्न चाहन्छु। किताब राखेर, टेक्स्ट राखेर, कन्टेक्स्ट राखेर, इन्टरटेक्स्ट राखेर, कम्युनिकेसन राखेर म अगाडि बस्न तयार छु।
तर तपाईँले ठ्याक
त्यस कारणले एउटा के बुझ्नुहोस् भन्नुहुन्छ भने, यिनीहरू तपाईँहरू भन्नुहुन्छ नि, तपाईँहरूको चेतना देखेर पनि मलाई कहिलेकाहीँ अत्यन्त दुःख लाग्छ। दलाललाई नेता भनिदिनुहुन्छ तपाईँहरू, भ्रष्टलाई नेता भनिदिनुहुन्छ, तस्करलाई नेता भनिदिनुहुन्छ, चेलीलाई तपाईँलाई शरम लाग्दैन?
तपाईँले भन्नुहुन्छ नेपालमा भएका सबै दलाल, भ्रष्ट र तस्कर हुन् भने नेता को हुन् त्यसो भए?
तपाईँ एकछिन म तपाईँलाई भन्छु, एकछिन म भन्दैछु तपाईँलाई म एउटा प्रश्न गर्छु। माओवादी भन्ने मान्छेले रक्सी लिएर एउटा आफ्नो कार्यकर्ताकी श्रीमतीका ढोका फुटाल्न गयो, तथ्य हो कि होइन? कार्ल मार्क्सले गरेको थियो त्यो।
थिएन।
अहिले अर्काले के गर्छ? कहिले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्छ होइन, कसले एउटा चेलीलाई कार्यकर्ता बनाएर, कार्यकर्ता बनाएकी चेलीलाई एउटा चाहिँ के अरे त्यो ठुलो घरमाथि बसालेर कति अपार्टमेन्टमा कति शोषण गरेर, त्यो माओले गरेको थियो त्यस्तो, मार्क्सले गरेको थियो त्यस्तो, लेनिनले त्यस्तो गरेको थिए।
अपार्टमेन्ट।
हेर्नुहोस् त, त्यो त देखिन, नानी राख्ने प्रधानमन्त्री छन्,
त्यसो भए तपाईँले भन्न खोजेको नेपालमा जुन
बुझ्नु? त्यो नेता हुन्छ कि हुन्न? नेता भनेको के हो भन्ने होइन न, कसले विश्वमै कम्युनिस्ट भन्ने छैन।
नेपालमा कम्युनिस्टहरू छैनन् त्यसो भए
कार्ल मार्क्स आफै पनि मार्क्सवादी थिएन।
के थियो कार्ल मार्क्स?
के कार्ल मार्क्स के थियो भन्नुहुन्छ भने, कार्ल मार्क्स चाहिँ प्रतिशोधी थियो, आग्रही थियो, पूर्वाग्रही थियो। कार्ल मार्क्सका बाजेलाई क्रिस्चियन नबनाइदिए भए कार्ल मार्क्सले चाहिँ के अरे, कार्ल मार्क्स क्रिस्चियन नभएसम्म कार्ल मार्क्सले चाहिँ कार्ल मार्क्सको क्रियाले के पुष्टि गर्यो भन्नुहुन्छ भने यो क्रिस्चियन हुन सक्दैन है भन्ने तत्कालीन शासकले प्राप्त हुन सक्दैन है भन्ने थाहा पाइसकेपछि कार्ल मार्क्सले कुनै पनि जागिर नदिएको कारणले कार्ल मार्क्सको हैसियत त्यो भयो।
अब थोरै राज संस्थाको मुद्दामा फर्क्यौँ। जुन अस्ति फागुन 7 गते एउटा सम्बोधन आयो, त्यस पछाडि तिनकुनेमा आन्दोलन भयो, त्यस पछाडि अस्ति 1 गतेको सम्बोधन आयो। यी यावत कुराहरूको कुरा हेर्दै गर्दाखेरि स्टार्टिङ या सुरुवाती चरणमा राजसंस्थाको आन्दोलन अब चर्किहाल्यो, राजा आइहाल्यो क्यारे, श्रीपेश लगाइहाल्यो क्यारे, नारायणहिटी खाली भइहाल्यो जस्तो किसिमको माहौल 2-4 दिन देखियो। त्यस पछाडि त आज सन्नाटा छाएको छ। जति पनि चर्को रूपमा आवाज उठाउनेहरू सबै भित्र छन्, सिंहदरबारभित्रबाट नेताहरू पक्राउ पर्न थालेका छन्। अब के राजा आउन सम्भव छ?
मैले राजाका विषयमा प्रष्ट ढङ्गले के भनेको छु भने, नेपालमा राजसंस्थाको अपरिहार्यता छ, आवश्यकता छ र राजसंस्था पुनर्स्थापना हुने प्रक्रिया स्वाभाविक छ, प्राकृतिक छ र अपरिहार्य छ।
र त्यसैमाथि आज
त्यस कारण तपाईँले यसरी नबुझ्नुहोस् क्या। मैले त्यस कारणले अहिले के भनेको छु भने हामी उत्तर आधुनिक कालमा छौँ, न्यू टेक्सुअलिजममा छौँ। हेर्नुहोस् है, न्यू टेक्सुअलिजममा छौँ। अहिले मैले बोलेको वाक्य र तपाईँले सोधेको प्रश्नको मिनिङ के हुन्छ भने मल्टिपल मिनिङ हुन्छ। शिक्षाले त्यो भन्छ, हेर्नुहोस् है, शिक्षाले त्यो भन्छ। हामीले यो आन्दोलनलाई के गर्नु, कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने 2046 सालको 2063 सालको मा जुन कथित रूपमा आन्दोलन भयो भनियो नि, हो त्यो अर्थमा बुझिनु हुँदैन क्या। यसका मल्टिपल एसपिरेसनहरू छन्, मल्टिपल एस्पेक्टहरू छन्, यसका मल्टिपल के अरे चाहिँ नि पोइन्ट अफ भ्युजहरू छन्।
तर सुन्नुहोस् न, मल्टिपल पोइन्ट अफ भ्युज मध्येको एउटा पोइन्ट अफ भ्युज चाहिँ आज निर्मल निवासले दुर्गा प्रसाईलाई कमान्डर गरेको पनि स्वीकार गरेन, नवराज सुवेदीलाई संयोजक बनाएको पनि स्वीकार गरेन र यो आन्दोलनको बारेमा चाहिँ मलाई थाहा छैन, यो राप्रपाले हेर्नुपर्छ अब आउने कुराहरू भनेर राजाले भन्नुभयो भन्ने कुरा त आयो छरपष्ट।
त्यस कारणले यसो सुन्नु, तपाईँ होइन यसो होइन, यसो यहाँ के छ भन्नुहुन्छ होइन, यो विषयमा के छ भन्नुहुन्छ भने त्यो मैले एउटा शब्दावली प्रयोग, रामापिथेकस मार्काका चेतनाले यसलाई परिभाषित गर्छन् क्या।
निर्मल निवासले गेम खेल्दै हो।
जति बेला बाँदर पनि भइसकेका थिएन, एउटा चाहिँ मान्छे त्यो चरणमा थियो, रामापिथेकस मार्का भनेर त्यसलाई परिभाषित गरिन्थ्यो। त्यो मार्काको जुन चेतना छ नि, हो चेतनाले कन्टेक्स्टलाई चाहिँ त्यसरी परिभाषित गर्ने गरेका छन् क्या। त्यो तपाईँले बुझेको जुन चिज छ नि त्यो सत्य होइन र मैले बुझेको पनि सत्य नहुन सक्छ।
राप्रपाले त आज छाती फुलाएर हिँडिरहेछ, दुर्गा प्रसाईलाई नवराज सुवेदीलाई राजाले मानेकै छैनन् भनिरहेछ, हेर्नुहोस् न।
कसले सुन्नुहोस्, होइन त्यो होइन, हेर्नुहोस्, तपाईँले पार्टिकुलर जुन मान्छेको नाममा भन्नुभयो नि, मैले नवराज सुवेदीलाई मेरो उमेरका हिसाबले अत्यन्त सम्मानित मान्छे छ र मैले उहाँलाई भेटेर प्रष्ट रूपमा भनेको छु, तपाईँहरूको त गोबरवादी चिन्तन रहेछ भनेर, व्यक्तिगत रूपमा गोबरवादी चिन्तन, त्यो मलमूत्रवादीको त्यस्तो किसिमको सोच हुन्छ, त्यो गणतन्त्रभन्दा पनि निच सोच हो।
गोबरवादी चिन्तन कुन सोच?
त्यो चाहिँ नि उहाँहरूले वहन गरेको र प्रवाह गरेको विचार। सुन्नुहोस् है, त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँले जुन कुरा गर्नुभयो नि, म ठ्याक्कै सुन्दा चाहिँ अलि उपयुक्त नलाग्न सक्छ, तर शुक्रकिट भएको शुक्राणु नभएको पार्टी हो त्यो। शुक्रकिट भएको तर नो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले उत्पादन गर्ने क्षमता राख्दैन क्या, राख्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी, ए राष्ट्रिय प्रजातन्त्र पार्टी
त्यस कारणले यिनीहरू के हुन् भन्नुहुन्छ भने एउटा तलाउमा तैरिएका सुकेका काठहरू हुन् यिनीहरू।
भनेको राजसंस्था पुनर्स्थापना गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि योगदान छैन।
सुन्नुहोस् है, राष्ट्रिय प्रजातन्त्र पार्टी तिनीहरू सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु। अस्ति तपाईँले यो फोटोमा चाहिँ जुन देखियो नि, के अरे लन्च खाएको देखियो नि, यिनीहरू चाहिँ कलो खान गएका हुन्, बुझ्नुभयो नि, कलो खान गएका यिनीहरू भुस्याहरू हुन्, भुस्याहरू हुन्।
ए
हेर्नुहोस् है, यसमा यसरी बुझ्नुहोस्, हाम्रो इन्टर पार्टी कन्टेस्टमा त्यसो भए छलफल गरौँ त, को योग्य र को योग्य। ल म राजेन्द्र लिङ्गदेलजीलाई त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ म जो महान भन्छन् नि, एकचोटि बसेर वैचारिक के अरे विचारको प्रवाहको बारेमा छलफल गरौँ, हिक्मत छ। अहिले के भन्छ
राजेन्द्र लिङ्गदेनलाई च्यालेन्ज तपाईँको,
कसले
राप्रपा पार्टी अध्यक्षलाई च्यालेन्ज दिनुभएको छैन?
5 मिनटभन्दा बढी टिक्न सक्नुहुन्न मसँग, टेक्स्ट किताब ल्याएर बस्छु। अहिलेसम्म 2046 सालबाट अहिलेसम्म राजा संवैधानिक हुन्छ कि सार्वभौम सत्ता सम्पन्न हुन्छ भन्ने बुझ्न नसक्नेसँग मेरो तुलना हुन्छ?
तर बौद्धिक खेल र राजनैतिक खेल त फरक पाटो।
होइन नि, एकअर्काका परिपूरक हुन्, एकअर्काका परिपूरक हुन्। जहाँ समाज सभ्य हुन्छ, जहाँ सभ्य समाज सभ्य हुन्छ, जहाँ शासक सभ्य हुन्छ, शासक सभ्य हुन्छ, त्यहाँ विचार पनि सभ्य हुन्छ, दृष्टिकोण पनि सभ्य हुन्छ, हरकत पनि सभ्य हुन्छ र क्रियान्वयन पनि सभ्य हुन्छ क्या। त्यस कारणले त्यो चाहिँ के हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कहिले गणतन्त्रको कलो खाने, कहिले राजावादी हुँ भनेर कलो खाने, त्यो कलोवादीको समूह हो क्या त्यो। त्यस
सिंहदरबार
कारणले हामीले दस्तावेजमा के पारित गऱ्यौँ भन्नुहुन्छ भने यिनीहरू टोरीवादी हुन् है, यिनीहरूले राजनीतिक अपराध गरिराखेका छन्, यिनीहरू टोरीवादी हुन् भन्ने कुरा हामीले स्थापना गरेको पार्टीलाई चाहिँ परिभाषित गर्ने काम गऱ्यौँ क्या। त्यस कारणले त्यो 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 ल्यागत, त्यो हैसियत त्यो दृष्टिकोण, त्यो विचार लाज लाग्दैन? राजनीतिमा कानुनभन्दा नैतिकताको भूमिका बढी हुन्छ। बेलायतको संसदीय व्यवस्थाले के अरे सिकाएको शिक्षा हामीलाई त्यो।
कसरी भन्नुहुन्छ नेपालका नेताहरूसँग नैतिकता छ
त्यस कारण सुन्नुहोस् न, होइन, त्यस कारणले त हामी नेता बन्न लागेका छौँ भन्यौँ, हामीसँग नैतिकता छ, त्यस कारणले हामी नेता हौँ भनेर भनिराखेको विषय थियो नि त। संसदीय व्यवस्थाको एउटा नट
भनेको राजा मान्ने बाहेक अरू कोही पनि नेता होइन नेपालका।
कसले? यिनीहरू त अब अरू सबै कलोवादी हुन्। मैले भने नि, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू हुन्। रसमुल्लावादी, कण्ठमुल्लावादी, रसमुल्लावादी र भुइँफुट्टावादीहरूको आपराधिक समूह हो। कहाँ नेता भनिन्छ यस्तोलाई? नेता हुनका निमित्त नेतृत्व गर्न सक्ने क्षमता र त्यससँग नेतृत्व नबाटै जोडिएको र नैतिकतालाई चाहिँ अत्यन्त माथिल्लो ढङ्गबाट हेर्ने व्यक्ति नेता हुन्छ। यहाँ त के भयो भन्नुहुन्छ भने केही त्यो चेतनाका मान्छे नागरिक हुने। ल यता यहीँ उदाहरण दिउँ न, मैले अघि तपाईँलाई भने नि, मैले के अरे कार्यकर्ताकी श्रीमतीलाई दाउ छोप्ने मान्छे अनि कसरी नेता हुन्छ? त्यसले मान्ने नेता र त्यसलाई नेता मान्ने सोच, चेतना, विवेक, ज्ञान के हुन्छ?
एक दुईजना खराब भयो भन्दैमा डाक्टर साहब सबैमाथि प्रश्न उठाउन मिल्छ?
अनि त्यो एक दुईजना होइन, के हो भने एक दुईजना भनेको त्यो व्यवस्थाका बिम्ब हो, त्यो व्यवस्थाको बिम्ब हो, त्यो बचाएर राखिरहेको छ।
उनीहरूले मात्रै बचाएर राखिरहेछन् आज।
अहिले अझै पनि तपाईँले यो मुलुकलाई यो संविधानले निर्दिष्ट गरे बमोजिम विधिको शासन स्थापित हुने हो भने एकजना मान्छे पनि बच्दैन, एकजना पनि मान्छे बच्दैन। गिरिबन्धुको विषयमा केपी ओलीको छानबिन गरौँ त, के हो?
एकजना पनि मान्छे बस्दैन भन्नाले
एकजना पनि तपाईँले परिभाषित गरेका नेता बच्दैन, कोही पनि बच्दैन।
भनेको सांसदहरू कोही पनि बस्दैनन्।
संसदको हैसियत त्यो हुन्छ, संसदमा दोहोरी गिराउँछ। चित्रबहादुर केसीले के नाटक गरिरहेको छ त? अनि त्यो क्या नेता हुन्छ त्यो? आफ्ना छोराछोरी नाति पनाति सबै विदेश जाऊ अरे, अरूलाई विदेश जानु रोक्नुपर्छ भन्ने। अनि चित्रबहादुर केसीको नैतिकता छ त्यो रवि लामिछानेको के अरे विरोध गर्ने? कुन सांसदले, तपाईँलाई म भन्छु, कुन सांसदले, कुन मन्त्रीले राज्यको सेवा सुविधा लिन्न भनेको छ विगत 30 वर्षमा भन्नुहोस् त? अनि त्यो नेता हुन्छ? राजनीति भनेको के हो? हामीले डिक्लेयर गऱ्यौँ, हामीले के भन्यौँ भने राजनीति भनेको सेवा हो, राजनीति भनेको धर्म हो। त्यस कारणले भन्नुहोस्, होइन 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 होइन, टेस्ट गरौँ नि त, त्यसो भए टेस्ट गरौँ नि त।
तर सत्तामा सुन्नुहोस् न, सत्तामा पुग्नुभन्दा अगाडि, पावरमा पुग्नुभन्दा अगाडि सबैको बोली तपाईँको जस्तै सुनिन्छ, हामीले सुनेरै आएको हो।
तपाईँको पनि अहिले सबैले आफ्नो खाता कति छ इमान्दारीपूर्वक सार्वजनिक गरौँ भनेर भन्नु, तपाईँले एउटा त्यो किसिमको मोमेन्ट चलाउनु त म गर्छु। म अहिले पनि तपाईँले चाहनुहुन्छ भने म दुईवटा खाता नम्बर दिन्छु, मेरो खाता भएको म अहिले सार्वजनिक गर्न सक्छु। मेरो त्यो ऐतिहासिक प्रमाण के अरे प्रमाणिक तथ्य हो त्यो विषय।
चित्रबहादुर केसी जस्ता व्यक्तिहरूले पनि सक्दैनन् त्यसो भए।
कसले सार्वजनिक गरोस् न त खाता, चित्रबहादुर केसीको खाता सार्वजनिक गरियोस् त, ल गरी माग्नुहोस् त एकचोटि।
तपाईँ कस्तो व्यक्तिमाथि आरोप लाउँदै हुनुहुन्छ? टेम्पोमा चढेर हिँड्छ जो व्यक्ति सरकारी।
कसले? त्यो त ड्रामा हो, मैले भनेको छु। सोफोक्लसहरू, कालिदासहरू, बालकृष्ण समहरू, यिनीहरू भए भए अहिले असाध्यै ठुलो ठुलो के हुन्थ्यो भन्नुहुन्छ भने नाटक बन्थ्यो चित्रबहादुर केसीकै जीवनका आधारमा। हिक्मत छ चित्रबहादुर केसीको म सांसदको तलब लिन्न भन्ने हिक्मत छ?
चित्रबहादुर केसीले रवि लामिछानेलाई अहिले जुन विरोध गरिरहेको छ नि त्यो गर्न मिल्दैन।
एउटै हो, यिनीहरू एउटै तुलोमा चाहिँ बराबर छन् है। तर चित्रबहादुर ड्रामेटिक छन्, रवि लामिछाने आर्टिस्टिक छ, यिनीहरूको फरक भने त्यति हो। चित्रबहादुर केसी ड्रामेटिक्स हो र रवि लामिछाने आर्टिस्टिक हो, यिनीहरूको दुईटाको भिन्नता भनेको यो। तर तुलोमा हाल्दाखेरि बराबर शेरका हो।
जस्तो डाक्टर साहब रवि लामिछानेको कुरा गरिहाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पटक पटक पटाके भइसकेका छन्, पटक पटक खोरमा जाने बाहिर निस्किने, खोरमा जाने बाहिर निस्किने भइसकेका छन् र त्यस्तै अपराधमा जोडिएका त्योभन्दा ठुलो रकम अपचलन या सिधै खाएका निलेकाहरू आज खुलेआम हिँडिरहेका छन्। तपाईँले भन्नुहुन्छ रवि लामिछाने पनि अपराधी हो भनेर, तर उनको त आजसम्म कुनै पनि पूर्ण रूपमा प्रमाण भेटिएको छैन। जीवी राईलाई नल्याएसम्म के रवि लामिछानेलाई भित्र हाल्नु उपयुक्त हुन्छ? जनताको प्रश्न यो।
अस्ति हो जनताको प्रश्न होइन, अस्ति हो न्यायाधीशले के देखेर हालेर छ त जेलमा।
किन हाल्यो उहाँ? तपाईँले पढेको जिल्ला, सुन्नुहोस् न, आज तपाईँलाई अर्को एउटा गम्भीर प्रश्न छ, जिल्ला अदालतले पढ्ने या सर्वोच्चको न्यायाधीशले पढ्ने या उच्चको न्यायाधीशले पढ्ने कानुन त एउटै होला, फरक फरक कानुन त छैन होला।
त्यो
एउटाको आँखाले एउटा देख्छ, अर्कोको आँखाले अर्को देख्छ।
होइन, स्टाटस के हो भन्ने कुरा बुझ्नुपर्छ क्या त्यसमा प्रवेश गर्नुभन्दा अगाडि पहिला स्टाटस बुझ्नुपर्छ। जिल्ला अदालत भनेको सुरु अदालत हो, त्यहाँभन्दा माथिल्लो अदालत भनेको हाइकोर्ट भनेको करेक्सन कोर्ट हो।
अनि त्यहाँभन्दा अझ माथिल्लो सर्वोच्च अदालत भनेको के हो भने कोर्ट अफ फाइनालिटी हो, कोर्ट अफ फिलोसफी हो, कोर्ट अफ फाइनल जजमेन्ट हो। र केही विद्वानहरूले के भन्छन् भने यो पोलिटिकल कोर्ट हो पनि भन्छ। जिल्ला अदालतले गरेको त्रुटि उच्च अदालतले चाहिँ के अरे कोर्ट अफ करेक्सनको स्ट्याटसबाट त्यसलाई करेक्सन गरेको
पोलिटिकल कोर्ट
सर्वोच्च अदालत। त्यो उच्च अदालत होइन, सर्वोच्च अदालतलाई भन्छन् केही विद्वानहरूले।
भनेको
त्यो किन भन्छन् त्यो भन्दाखेरि पोलिटिकल इस्युहरूलाई पनि सेटल गर्छ है, कन्स्टिट्युसनको पनि व्याख्या गर्छ, संविधानको पनि व्याख्या गर्छ।
भनेको सर्वोच्च स्वतन्त्र छैन।
होइन, स्वतन्त्रको परे स्वतन्त्र भएकै कारणले व्याख्या गर्ने हो, सार्वभौम भएकै कारणले न्यायको सार्वभौम सत्ता सर्वोच्च अदालतमा निहित हुन्छ। त्यो अहिलेसम्म कसै विद्वानले त्यो भनेका छैनन्।
तर कसै विद्वानले त यो पनि भन्छ नि त, जस्तो प्रधान न्यायाधीशले नै न्याय नपाउने, चोलेन्द्र शमशेरले न्याय नपाएको सर्वोच्च अदालत, एउटा प्रधान न्यायाधीशले न्याय नपाउने अदालत कसरी स्वतन्त्र भए पनि भनिरहेछन् आज।
तर मैले के भने भन्नुहुन्छ भने होइन, यसो त्यो होइन, हिजो प्रधान न्यायाधीश पदमा बस्ने एउटा पदले न्याय दिने होइन नि, क्रियामा न्याय हुने हो नि, त्यसले गरेको कार्यमा न्याय प्रदान हुने हो के, प्रदान हुने हो। चोलेन्द्र शमशेर पदस्थापनमा थियो अनि त्यो पदस्थापनमा भएको कारणले उसले मुद्दा जित्नुपर्छ, त्यस कारणले त्यो परिभाषा चाहिँ न्यायको परिभाषा हो भन्ने ढङ्गले बुझिनु हुँदैन। चोलेन्द्र शमशेरले कुन क्रिया गरेका थिए त्यो क्रिया मुताबिक सर्वोच्च अदालतले चाहिँ न्याय दिन सक्यो कि सकेन भन्ने कुरा विषय महत्त्वपूर्ण विषय होइन।
त त्यसमा पनि राजनीतिकरण भयो भनेर त आज
त्यो आरोप लगाउनेको विषयमा, आरोप लाउनेको विषय, आरोप लाग्नेका विषय, ती विषयमा चर्चा योग्य विषय भएन चर्चा।
होइन डाक्टर साहब, राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण त आज चलिआएकै होइन त अदालतमा।
तर इनफ्याक्ट होइन, इनफ्याक्ट के हो भन्नुहुन्छ भने, चोलेन्द्र शमशेरको क्रियाले चोलेन्द्र शमशेरले प्राप्त गर्ने चाहिँ विषयवस्तुलाई न्यायको परिभाषाले चाहिँ परिभाषाभित्र पर्छ कि पर्दैन भन्ने कुरा बुझ्ने हो तपाईँ र हामीले चाहिँ कसले यो राजनीतिकरण गर्यो, कसले यसलाई चाहिँ न्यायपालिका भ्रष्टीकरण गर्यो भन्ने विषय हो। स्वाभाविक रूपमा न्यायपालिकामा विश्वम्भर श्रेष्ठ जस्ता मान्छेहरू पनि छन्।
छन्।
हेर्नुहोस् है, विश्वम्भर श्रेष्ठले के गर्यो भने एउटा मुद्दामा एउटा आदेश गराइदिए बापत आफ्नो सालो नाता पर्ने निर्विकार आमात्यलाई चाहिँ जागिर लायो। हेर्नुहोस् है, त्यो झगडियाबाटै मिलेर त्यो किसिमको। त्यस कारणले मैले के भनेको छु भने अदालतबाट विश्वम्भर न्यायको अन्त्य हुनुपर्दछ। विश्वम्भर न्यायको झगडियाबाट चाहिँ आफ्नो सालालाई जागिर खुवाउने र सालाको प्रबन्ध गर्ने जुन व्यवस्था गर्यो नि हो, त्यस कारणले अदालतबाट विश्वम्भर न्यायको अन्त्य हुनुपर्दछ भन्ने विषय चाहिँ मैले चर्चा गर्ने गरेको छु। तर यसको अर्थ यो होइन कि चोलेन्द्र शमशेरले न्याय प्राप्त गरेनन् अथवा चोलेन्द्र शमशेरले न्याय प्राप्त गरे भन्ने विषय चाहिँ यससँग जोडिन्छ, सान्दर्भिकता हुन्छ। तर त्यो विषयलाई के भने तथ्यले पुष्टि गर्नुपर्छ। विश्वको इतिहासमा झगडियासँग जागिर लगाइदिने न्यायाधीश प्रधान न्यायाधीश भएर जानुभयो विश्वम्भर श्रेष्ठ हो।
जस्तो नेपालको व्यवस्थापिका, सुन्नुहोस् न,
तर उहाँको सालोको, सुन्नुहोस् है, यो पनि थप गरिदिनु होला, गर्नुहोस्, उहाँको सालोको नागरिकता र जन्ममिति पनि किर्ती छ।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी सबै संरचनालाई अब पुनर्संरचना गर्नुपर्छ भन्ने किसिमका मागहरू त आज चर्को रूपमा उठिरहेछन्।
त्यो त हामीले उठाएका छौँ सबैभन्दा बढी,
भन्नुको अर्थ त न्यायपालिकामाथि पनि त आज जनताहरू खुसी छैनन् होइन?
स्वाभाविक रूपमा हो,
त्यही न्यायपालिकाबाट जस्तो खुल्याम मान्छे काट्नेहरू खुल्याम छुटिरहेको अवस्था छ, निर्दोष एउटा अबोध खान नपाएर एउटा साइकल चोर्नेलाई वर्षौँसम्म राखिदिएको अवस्था पनि छ।
छ अवस्था छ, स्वाभाविक पर्छ।
पुनर्संरचना गर्नु पर्दैन अब
त्यस कारणले त भन्यौँ त हामीले मौलिक अधिराज्यको स्थापना गर्छौँ एक, दुई नम्बरमा राज्य पुनर्संरचना गर्छौँ, कार्यपालिकाको संरचना गर्छौँ, व्यवस्थापिकाको संरचना पुनर्संरचना गर्छौँ, न्यायपालिकाको पुनर्संरचना गर्छौँ, नेपाली सेनाको चाहिँ पुनर्संरचना गर्छौँ, नेपाल प्रहरीको पुनर्संरचना गर्छौँ, सशस्त्र प्रहरीको संरचना गर्छौँ, राष्ट्रिय अनुसन्धान विभागको संरचना गर्छौँ र एज अ होल कर्मचारी तन्त्रको पनि हामी पुनर्संरचना गर्छौँ। त्यस कारणले यही राज्यको इलिमेन्टले चाहिँ अब उत्तर आधुनिक कालको स्वर्णिम चेतनालाई सम्बोधन गर्न सक्दैन। त्यस कारणले हामीले पुनर्संरचना गर्छौँ र त्यसैको जगमा सौर्य साम्यवादको यात्रामा मुलुकलाई के अरे प्रवाहीकरण गर्छौँ र त्यो सौर्य साम्यवादको यात्राले हामीलाई इतिहासको त्यो गर्विलो इतिहासमा विश्व एउटा हेक्का के राख्नुहोस् भन्नुहुन्छ भने जति बेला बेलायत रोमन साम्राज्यको अधीनमा थियो त्यति बेला यो मुलुक स्वर्णिम युगमा थियो। हामी त्यो गौरवान्वित स्वर्णिम युगमा यो मुलुकलाई चाहिँ पदार्पण गर्नका निमित्त चाहिँ त्यो प्रक्रियाको थालनी गर्छौँ भन्ने हाम्रो
भनेको जुन शासकहरूले युज गर्छन् अग्रगमन र पश्चगमन, हामी अग्रगमनमा गयौँ भनिरहेछौँ तर हामी पश्चगमनतिर धकेलिरहेछौँ। त्यसो भए
कसले अनि घाँटी मान्छेको गर्दन रेट्ने चाहिँ अग्रगमन, अग्रगमन, जसले चाहिँ रिस्टोरेसन राष्ट्र संस्थात्मक शासन प्रणालीको चाहिँ के अरे स्थापना गर्नुपर्छ भन्ने त्यो के अरे पश्चिगमन प्रतिगामी, त्यो बेलायतको हिस्ट्रीले त्यही त्यो बेलायतकै शासन प्रणालीको अधीनस्थ आज हामी त्यहाँ छौँ। त्यो बेलायतले चाहिँ त्यो कुरा पुष्टि गर्छ। अहिले विश्वको सबैभन्दा बढी सभ्य नागरिक कहाँका छन्? विश्वको अहिले सबैभन्दा बढी धनी देश कहाँको छ? प्रति व्यक्ति आय कुन देशका नागरिकको सबभन्दा बढी धेरै छ? आज 43वटा देशमा राष्ट्र संस्थात्मक शासन प्रणाली छ। 5वटा देशमा छ कम्युनिस्ट, त्यो पनि चाहिँ नाम मात्र हो कम्युनिस्ट भएको देशमा। यहाँ त्यो बौद्धिक शून्यवादीहरू, मूर्खहरू, अज्ञानताका महारथीहरू यहाँ चिनमा कम्युनिस्ट छ भन्छ। ब्युरोक्रेटिक क्यापिटलिजम भन्छ अहिले चिनको अर्थव्यवस्थालाई, मार्क्सवादी शासन प्रणालीको भन्दैन, ब्युरोक्रेटिक क्यापिटलिजम परिभाषा। अनि कम्युनिस्ट शासन व्यवस्थाको समाजवादी अर्थतन्त्र 1969मा चाहिँ जुन दिन माओ मरे नि त्यही दिन सकिसकेको थियो। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने कुनै पनि विषयवस्तुका बारेमा चर्चा गर्दा, परिचर्चा गर्दा, समालोचना गर्दा, आलोचना गर्दा त्यो विषय केमा भन्नुहुन्छ भने कन्टेक्सुअल भएर गर्नुपर्छ, इन्टरटेक्सुअल भएर गर्नुपर्छ, टेक्सुअल भएर गर्नुपर्छ र त्यसले कम्युनिकेसन प्रभावीकरण कसरी गर्न सक्छ भन्ने विषयका आधारमा रहेर त्यो विषय प्रवेश गर्नुपर्छ।
भनेको तपाईँको अन्तर्य र सारांश के भनेको अब नेपालमा चाहिने भनेको राष्ट्रसंस्था नै हो, नेपालमा कम्युनिस्ट भन्ने यो ढोङ मात्रै हो, नेपालमा होइन विश्वभरिमा नै कम्युनिजम छैन, यसको अन्त्य गर्नुपर्छ भन्ने तपाईँको मूल आधार र सार हो।
सुन्नुहोस्, कम्युनिस्ट भनेको प्राणी हो, मान्छे होइन। कम्युनिस्ट भनेको प्राणी हो, मान्छे होइन। कसरी तपाईँले भन्नु? लाल सलाम कसले सिकाइदिएको? अमेरिकाले सिकायो लाल सलाम भन्न, कम्युनिस्टलाई लाल सलाम भन्न। कमरेड भन्ने शब्द कहाँबाट आएको? लेटिन वर्ड हो। त्यति बेला चाहिँ त्यो वर्ड उत्पादन हुने बेला के अरे रोमन साम्राज्य, रोमनमा राजतन्त्रात्मक शासन प्रणाली थियो। यिनीहरूले विश्वको सबैभन्दा पहिलो ठाउँमा सङ्गठन खोलेको कहाँ हो? बेलायतमा हो। बेलायतमा अहिले पनि राष्ट्रसंस्थात्मक शासन प्रणाली छ र बेलायतमा अन्तर्राष्ट्रिय कम्युनिस्ट लिग खोल्दाखेरि बेलायतमा राष्ट्रसंस्थात्मक शासन प्रणाली थियो। अहिले रिमको अफिस कहाँ छ? रिमको अफिस कहाँ छ अहिले नेपाल माओवादीहरूको? बेलायतमा छ। मोहन विक्रम सिंहलाई छ नि, तपाईँलाई चाहिँ बेलायतमा जान जति जति दिन कुर्नुपर्छ नि, मोहन विक्रम सिंहलाई त्यति सेकेन्ड मात्रै कुर्नुपर्छ बेलायत जान। अनि कम्युनिस्ट रहेछ त्यो, कम्युनिस्ट रहेछ। कति फटा छ नि हेर्नुहोस् है, कति फटा छन्। हामीले त के अरे कम्युनिस्ट, म कम्युनिस्ट हुँ, सुन्नुहोस् है, म कम्युनिस्ट हुँ, साझा स्वामित्व, कम्युनिस्ट भने के हो? साझा स्वामित्वमा विश्वास गर्ने व्यक्ति हो, तर त्यो संस्था हो।
समानता।
साझा स्वामित्वमा, राज्यका सम्पत्तिमाथि साझा स्वामित्वमा विश्वास गर्ने। नेपालको को कम्युनिस्टले साझा स्वामित्वमा विश्वास गर्ने एकजना मान्छे देखाइदिनु त सक्नुहुन्छ तपाईँ? एकजना मान्छे नेपालमा कम्युनिस्ट भनेको एकजना मान्छे मात्रै थियो। त्यो को? राजा महेन्द्र हो। तुलसीलाल आमात्यलाई आमात्यसँगै र चिनको माओ जेडाङले तिमी कम्युनिस्ट हौ भनेको मान्छे हो राजा महेन्द्र। राजा महेन्द्रभन्दा बाहेक यो नेपालमा कुनै पनि कम्युनिस्ट छैन। यिनीहरू त दलालहरू हुन्, कलोवादी हुन्, कलोरादी हुन्।
जस्तो हामी रवि लामिछानेको मुद्दामा थियौँ अघि, सर्वोच्चमा रविको फाइल पुगेको छ, हेर्न नमिल्नेमा राखिदिएको छ उसको मिसिललाई। अब मेरो ठ्याक्क तपाईँलाई एउटा अधिवक्ता भएको नाताले प्रश्न, जीबी राईलाई पक्राउ गरेर नल्याएसम्म रवि लामिछानेलाई भित्र राख्नु कतिको न्यायोचित हुन्छ?
होइन, यता सुन्नुहोस्, रवि लामिछानेका एउटा व्यक्तिका विषयमा नमलौँ होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन दिन यिनीहरूले पार्टी खोले नि त्यही दिन यिनीहरू हाम्रो परिभाषा के थियो भन्नुहुन्छ भने यिनीहरू विचारविहीन हुन्। राजनीतिक पार्टी एउटा विचारविहीन भयो भने हेर्नुहोस् त, त्यो एउटा डाक्टर गरेको थियो नि एउटा, के अरे त्यसको नाम होइन नि, त्यो त मेडिकल साइन्सको त अर्को हो, त्यसले बोलेको हेर्नुहोस् त, त्यो पार्टी हो कि होइन भन्ने त्योबाट थाहा हुन्न।
मुकुल ढकाल को स्वर्णिम वाग्ले।
के पनि बुझिया रहन्छ भने सुन्नुहोस्, हेर्नुहोस्, के पनि बुझिया रहन्छ भने के अरे विधानले के प्रभाव गर्छ भन्ने पनि बुझिया रहन्छ। विधान भनेको स्ट्रक्चरलिस्ट डकुमेन्ट हो, त्यसले स्ट्रक्चरको निर्माण गर्छ। पदस्थापन स्ट्रक्चरले सिर्जना गरेका पदस्थापनमा रहेका व्यक्तिको काम कर्तव्य र अधिकारको चर्चा गर्ने त्यो दस्तावेज हो विधान भनेको, त्यो पनि बुझिया रहन्छ। यता पिएचडी गरेको त जहाँ थियो त्यहीँ गयो, हेर्नुहोस् है। अर्को चाहिँ त्यसले के बुझ्ने, विचार भनेको आइडियोलोजी हो पार्टीको।
इभन इन्डिभिजुअल व्यक्ति पनि एउटा विचारबाट प्रभावित हुन्छ। त्यो राजनीतिक शास्त्रीय दृष्टिकोण हो। विचारविहीन मान्छे कहिले पनि विचारविहीन हुँदैन। त्यो महान दार्शनिकको बनायो, तर राजनीतिक शास्त्रीय दृष्टिकोण हो त्यो। त्यो चाहिँ विधान भनेको के हो भन्ने बुझ्न नसक्ने व्यक्तिहरूको एउटा समूह हेर्नुहोस् त, त्यो चाहिँ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा चाहिँ के तपाईँ चर्चा नगर्नुहोस् भने त्यो पार्टी पनि होइन, एउटा आपराधिक समूह हो। त्यो चाहिँ रवि लामी, त्यो धेरै रवि लामिछाने छन्। यदि राज्यमा विधिको शासन हुने हो भने, अनुसन्धान गर्ने हो भने हामीसँग त धेरै इन्फर्मेसनहरू आउँछन् नि। संविधानको धारा 48 को क्रियान्वयन राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पनि वैधानिकता छैन पार्टीको। अहिले पनि यदि न्यायको तराजुबाट त्यसलाई जोखिने हो भने रवि लामिछानेको पार्टी अहिले पनि वैधानिक छैन।
कसरी?
21 जनाले खोलेको हुन्। जति बेला पार्टी खोल्ने बेला रवि लामिछाने नेपाली नागरिकै थिएन भन्ने सर्वोच्च अदालतले फैसला गरेको छ। अनि कसरी पार्टी 20 जना
तर तपाईँहरू जस्तै बुद्धिजीवीले एकचोटिको नागरिक सधैँको नागरिक हुन्छ भनिरहेछन् आज, त्यसको पनि त मुभमेन्ट चलिरहेछ आज मुलुकमा, होइन?
कसले कसको मोमेन्ट चल्नु र होइन, एकचोटिको एउटा नारा चल्नु, एउटा अभियान चल्नु र संविधान र कानुनमा व्यवस्था हुनु एउटै विषय हो।
एकचोटिको नेपाली सधैँको नेपाली भन्ने छैन। संविधान जस्तो तपाईँले भन्नुभयो, संविधान पर्यन्त तपाईँहरू पनि बोलिरहनु भएको छैन आज।
संविधान र कानुनमा होइन
नेताहरूलाई कलोवादी भनिरहनु भएको छ, यिनीहरू भ्रष्ट हुन् भनिरहनु भएको छ, यो भन्ने अधिकार संविधानले दिएको छ तपाईँहरूलाई?
होइन कसले? त्यही भएर त धारा 17 प्रयोग गरेका छौँ त स्वतन्त्र। हामी त संवैधानिक कर्तव्य निर्वाह गरेको। गिरिबन्धुमा खड्गप्रसाद ओलीको छानबिन हुनुपर्छ भन्यौँ, त्यो के हो? संविधानको धारा 48 को क्रियान्वयन हो। हामी नागरिक कर्तव्य निर्वाह गरेका हौँ। रवि लामिछानेले सहकारीमाथि गरेको जुन दखल छ हो त्यसको विषयमा छानबिन हुनुपर्छ र रवि लामिछानेले त्यो क्रिया गरेर दण्डित हुनुपर्छ भने त्यो संविधानको धारा 48 को क्रियान्वयन हो।
रवि दण्डित हुनुपर्छ।
माधव नेपालको र बाबुराम भट्टराईको बालुवाटारको जग्गामा उहाँहरूले गरेको हरकतको पनि छानबिन र कारबाही हुनुपर्छ।
तर सुन्नुहोस् न, आज एउटा बिम्ब
नागरिक कर्तव्य स्थापित गरेका हौँ, संविधानले प्रदान गरेका मौलिक हकको उपभोग गरेका हौँ, प्रयोग गरेका हौँ।
बाबुराम, जस्तो तपाईँले भनेको उदाहरणमा बाबुराम भट्टराई र तपाईँले भन्नुभयो माधव कुमार नेपालको उदाहरण दिनुभयो, जस्तो उहाँहरूलाई जस्तो माधव कुमार नेपालको घरमा प्रहरी जाँदा जान्छ, जिउ हजुरी गर्छ, हजुर भन्छ, आउँछ फर्किन्छ।
हेर्नुहोस् है,
तर एउटा उदाहरण दिएको तपाईँलाई, कन्टेस्ट दिएको, किनकि आजको विषय के छ भने युवाहरूको प्रतिनिधित्व तपाईँले भन्नुभयो उनी गैर नागरिक हुन् भन्नुभयो, त्यो एउटा पार्ट हो, छोडिदिनुहोस्। भोलि अरू पनि त्यस्ता व्यक्तिहरू जन्मिन्छन् विकल्पको नाममा, होइन? जस्तो रवि लामिछानेको सिरानीमा पुगेर, सुन्नुहोस् न, रवि लामिछानेको सिरानीमा पुगेर अन्तिम इच्छा सोध्न सक्ने प्रहरीले आजको दिनमा केपी ओलीको वरिपरि या बालकोट वरिपरि या बालुवाटार वरिपरि पुग्न सक्छ, धिम्किन सक्छ पुर्जी लिएर?
त्यो त माइत आज त्यो सबै छन् नि त्यस्तो त होइन। सुन्नुहोस् हो, त्यस कारणले मैले यसभन्दा अगाडि कुनै ठाउँमा के भनेको छु भने रवि लामिछानेले कोर्स करेक्सन गर्नुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ। त्यही भन्दा त्यही गति भयो,
कस्तो किसिमको कोर्स करेक्सन गर्ने?
त्यो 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 गति विचारको परिवर्तन हुनुपर्छ, वैचारिक रूपमा म परिवर्तित हुनुपर्छ, आचरणगत रूपमा म परिवर्तित हुनुपर्छ, व्यवहारगत रूपमा म परिवर्तित हुनुपर्छ, क्रियान्वयनका दृष्टिकोणले पनि म परिवर्तन हुन्छ। विश्व इतिहासमा उहाँ मात्रै त्यस्तो अयोग्य मान्छे हो। म गृहमन्त्री छु, फाइल सार्वजनिक गर्छु भन्ने मान्छे हो। तपाईँ एकचोटि गएर टेस्ट गर्नुहोस् त, नेपाल प्रहरीको सबैभन्दा तल्लो दर्जाको मान्छेलाई अनुसन्धानको फाइल सार्वजनिक हुन्छ कि हुँदैन भनेर। त्यो योग्यताले, त्यो क्षमताले, त्यो अयोग्यताले, त्यो दुर्लभताले, त्यो निर्बलताले अनि तपाईँले भनेको जस्तो चाहिँ नि के अरे, अनि त्यहाँ नभइकन कहाँ हुन्छ, त्यहाँ नभइकन कहाँ हुन्छ? त्यो योग्यताले त्यहाँभन्दा बाहेक अन्त बस्ने ठाउँ अधिकारै छैन,
ए, रविको बस्ने ठाउँ भनेको जेल नै हो।
अधिकारै छैन। होइन, जेलकै विषयमा त नभनौँ, जहाँ बसिरहनु भएको छ त्यही भन्ने शब्द प्रयोग गरौँ होइन। त्यस कारणले चाहिँ नि म गृहमन्त्री छु, लाज लाग्दैन तपाईँलाई? त्यो पद, गृहमन्त्रीको पद त्यो योग्यताका निमित्त बनेको हो, विचार गर्नुपर्छै पर्दैन। म योग्यता यो पदका निमित्त योग्य छ कि छैन, योग्य छु कि छैन? त्यो पदस्थापनमा बस्दाखेरि मैले प्राप्त गरेको योग्यताले त्यो पदस्थापनलाई के अरे सम्बोधन गर्छै गर्दैन? र यो पदस्थापनमा बस्दा मेरो भूमिका, मैले निर्वाह गर्नुपर्ने भूमिका र कर्तव्य के हुन्छ भन्ने जानकारी नभएपछि परिणाम के हुन्छ भन्छ कसैले? अनुसन्धानको फाइलमा चाहिँ नि के अरे तपाईँ के अरे गृहमन्त्री हुनु भनेको रतौली खेल्नु हो, सांसद हुनु भनेको रतौली खेल्नु हो।
तर दिनौँ जसो संसद भवनभित्र रतौली चल्छ।
हो त्यस कारणले हो, त्यही रतौली चलेका कारणले कार्यपालिकाले कार्य सम्पादन, व्यवस्थापिकाले कानुन निर्माण, न्यायपालिकाले न्याय सम्पादन गर्न नसकेकै परिणाम आजको परिणाम हो। र तपाईँ हाम्रो अहिलेको छलफलको अहिले छलफल जुन भइराखेको छ नि, हो त्यसैको परिणाम हो।
तर हामीले यो चर्चा गर्दै गर्दाखेरि चाहिँ एकजना राजा निकटकै व्यक्तिले भनौँ, निकिता पौडेलको र राजा ज्ञानेन्द्र शाहको भेट भएको केही समय अगाडि भन्ने चर्चा नै चलिरहेको छ।
होइन, त्यति निजको त्यति निज विषयमा चर्चा नगरौँ। होइन, किन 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 सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
किन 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 निच? अब रविले सुन्नुहोस् न, रासोपाभित्र 10 लाख राष्ट्रवादी या राजावादी छन् भनेर आज पनि भन्छन्।
होइन मैले त्यो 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 यता सुन्नुहोस्, होइन यता सुन्नुहोस्, होइन त्यो होइन, ती मान्छेहरू अब तिनीहरूमा पनि केही स्वर्णिम चेतना आइसकेको छ।
रविले अब राजा बोक्नुपर्छ भन्ने ठुलै किता या ठुलै जमात देखिएको छ, त्यो स्वीकार गर्न तपाईँहरू तयार हुनुहुन्न।
जस्तो अहिले भर्खर मैले हिजो कुन प्रदेशको अध्यक्ष हो अरे, उहाँ चाहिँ त्यो पार्टी छोडेर अर्को कितामा जानुभयो, स्वर्णिम चेतनामा प्रवेश गर्नुभयो भन्ने चर्चा परिचर्चा गरेँ। मैले निज कुन शब्दमा भनेको हुँ भन्नुहुन्छ भने कुनै मान्छेले कसैलाई भेट्यो भन्ने, हामी राजा एउटा ज्ञानेन्द्र पार्टिकुलर ज्ञानेन्द्रकै विषयमा हामीले उहाँलाई चाहिँ देवत्वकरण गर्नुपर्ने विषय होइन मेरो लागि। म चाहिँ मेरो विषयमा तपाईँ भन्नुहुन्छ भने म आइडियोलोजिकल्ली वैचारिक रूपमा मुलुकका निमित्त राष्ट्र संस्थात्मक शासन प्रणाली अपरिहार्य छ भन्ने हो। कोही कलोवादी सुन्नुहोस्,
तर तपाईँ सुन्नुहोस् न, तपाईँले भन्दै गर्दा त तपाईँको परिचय महेन्द्रजङ शाह भनेर दिइसकेका छौँ, अब तपाईँ आफै राजा बन्नुहोस् न भनेर त दर्शकले कमेन्ट गर्न सकिन्छ नि त्यसो भए त।
होइन होइन होइन, यसो म भन्दैछु, होइन राजा हुनु भनेको म शाह हुनु त्यस कारणले राजा हुनु भन्ने अर्थबाट होइन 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 त्यो होइन।
ज्ञानेन्द्र शाहलाई स्वीकार गर्नु न भने दर्शकहरूले त्यो त कमेन्ट गर्न सक्छन्, बुझाइदिनुहोस् न, आज प्रश्न पारिदिनुहोस्।
म राजा भनेको के हो भन्नुहुन्छ भने जससँग इतिहासको विरासत हुन्छ, इतिहासको विरासत हुन्छ, जसले निर्माण गरेको हुन्छ। मेरो पुर्खाले यो मुलुक निर्माण गरेका होइन, मेरो पुर्खाले यो भूमि निर्माण गर्नका निमित्त रगत र पसिनाको एउटा साधन बने होला, तर के अरे तपाईँको चाहिँ साधक बनेनन्, त्यो साध्य पनि बनेनन्।
साधक बनेनन्।
त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने राजा हुने भन्ने विषय छ नि, राजा बन्ने विषय इभन तपाईँको चाहिँ बाँदरहरूको समूहको मूल नाइके हुनु, बाख्राको समूहको मूल चाहिँ नाइके हुनु, अथवा गाईहरूको समूह पनि घाँटीमा घन्टा लाउन, त्यसको केही योगदान र विशेषता हुन्छ। त्यसै राजा हुने, तपाईँ राजा बन्नुहोस् भन्ने विषयले कसैले भन्यो, त्यो चेतनाले, त्यो चेतनाको त्यो चेतना खण्डनयोग्य चेतना होइन, तर त्यो चेतना के हो भने रूपान्तरित हुन सक्ने सम्भावनाको चेतना हो त्यो चाहिँ। मैले इभन अहिले पनि म नाम भन्दिनँ, यसो 5-6 महिना अगाडिसम्म के भन्दै हुनुहुन्थ्यो एकजना मित्र भने, उहाँ चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ मुलुकमा भनेर चर्चा परिचर्चा गर्दै हुनुहुन्थ्यो। मैले के भने भन्नुहुन्छ भने तपाईँले किन कार्यकारी राष्ट्रपति हुने भन्नुभयो भनिसकेपछि मैले उहाँलाई कन्भिन्स गराएँ यो मुलुकका निमित्त राष्ट्र संस्थात्मक शासन प्रणाली यस अर्थमा, यस सन्दर्भमा, यस शास्त्रीय दृष्टिकोणबाट, अर्थात् इन टोटालिटीमा राजनीतिक शास्त्रको यो मान्यताका आधारबाट गणतन्त्रात्मक शासन प्रणालीभन्दा यो मुलुकका निमित्त राष्ट्र संस्थात्मक शासन प्रणाली उपयुक्त छ भन्ने कुरा पुष्टि गरिसकेपछि उहाँ अहिले महान राजावादी बनिरहनु भएको छ।
भनेको स्वागत नेपाललाई भन्नुभयो तपाईँले।
होइन, मैले पार्टिकुलर नाम भनिनँ कसैले पनि, कसै व्यक्तिको नाम लिनु त्यति सान्दर्भिक हुँदैन।
यत्रो भनिसकेपछि नाम लिँदा के हो त? मान्छेले त मैले बुझेँ भने अरूले पनि बुझ्लान्।
होइन त यहाँले कुन ढङ्गले बुझ्नुभयो त्यो त मेरो सरकारको विषय रहेन, किन यहाँको चेतनाले बुझ्ने हो त्यो विषय चाहिँ तपाईँले परिभाषित गर्ने हो होइन, तपाईँले सिग्निफाइड गर्ने हो, तपाईँले सिग्निफाइड पनि तपाईँले गर्ने हो, मैले गर्ने होइन। तर विषयवस्तु के हो भन्नुहुन्छ भने, हामी चाहिँ को हौँ भन्नुहुन्छ भने वैचारिक रूपमा र राजनीतिक शास्त्रीय दृष्टिकोणबाट म गणतन्त्रात्मक शासन प्रणालीभन्दा राष्ट्र संस्थात्मक शासन प्रणाली उपयुक्त छ। किन उपयुक्त छ भने यसका दुईवटा फन्डामेन्टल एलिमेन्ट छन् है, त्यो तपाईँले पनि बुझ्न जरुरी छ। जुलियस सिजर राजा हुँदा रोमन साम्राज्यको हैसियत के थियो? अलेक्जेन्डर ग्रेट राजा हुँदा रोमन साम्राज्यको हैसियत के थियो?
आज के छ?
आज के छ? फ्रान्समा चाहिँ के अरे केही के अरे टपरीवादी र टोरीवादीहरूले के परिभाषा गरिदिन्छन् भन्नुहुन्छ भने लुइस चौधौँ चाहिँ अत्यन्त निरङ्कुश शासक थिए, I am the state भने भनेर त्यो किसिमले परिभाषित गर्ने काम गरेका छन्। हेर्नुहोस् है, लुइस चौधौँलाई the son of Europa भनिन्छ। त्यति बेला फ्रान्सको हैसियत के थियो? त्यस कारण मैले के भने भने राष्ट्रसंस्थात्मक, आज राष्ट्रसंस्थात्मक मुलुक हुने देशहरू कहाँ छन्? बेलायत कहाँ छ, जापान कहाँ छ, स्क्यान्डिनेभियन कन्ट्रीहरू कहाँ छन्, थाइल्यान्ड कहाँ छ र अरब कहाँ छ आज राष्ट्रसंस्थात्मक शासन प्रणाली हुने देशहरू। र यो कन्टेक्स्टबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको विश्वका पाँचौँ बादशाह हुँ, हिक्मत छ, हैसियत छ, म पाँचौँ बादशाह हुँ भन्ने अहिलेको कलोवादीलाई, अपराधतन्त्रीलाई त्यो बोल्न सक्ने आँट छ?
अहिले छैटौँ बादशाह भइसक्यो यिनीहरू त।
कसले मानिदिन्छ बादशाह? अनि के गरे त्यहाँ उहाँ अस्ट्रेलियामा आफ्नै
जनताले श्री छ भन्न थालिसक्यो सर।
आफ्नै नागरिकले के गरे त्यहाँ? उता के अरे अस्ट्रेलियामा के गरे आफ्नो नागरिकले? उता अमेरिकामा के गरे?
नयाँ शैलीमा पूजा गरे।
ऊ यहाँ बिआरआई गर्ने बेला त्यही योग्यताले श्री छ भइन्छ। राजा महेन्द्र जस्तो हुनुपर्छ, अमेरिकाको संसदमा भाषण गर्ने हैसियत, ऊ भारतको संसदमा भाषण गर्ने हैसियत हुनुपर्छ। ऊ बेलायतमा राजाको होइन, प्रधानमन्त्री जङ्गबहादुर राणाको बेलायतको राजा सरहको सम्मान प्राप्त भएको छ। हो त्यो हैसियत, त्यो योग्यता, त्यो क्षमता, त्यो प्रबलता, त्यो ज्ञान, त्यो दृष्टिकोण, त्यो विचार, त्यो हर्क चाहिन्छ। तपाईँ मान्नुहुन्न के भनेर लाग्छन् नारा अहिले? ऊ अस्ति त्यहाँ भाषण गर्दै थियो, सबै उठेर हिँडे होइन, अनि सिरी छ भन्छ, भनिन्छ त्यसलाई
त्यो त सबै नियोजित थियो, प्रधानमन्त्रीलाई चाहिँ दुष्प्रचार गर्न यो सबै राजावादीले गरेको भन्ने आरोप लगाइसकेका छन् कम्युनिस्टहरूले।
कसले? हो, उनीहरूको विशेषता नै त्यही हो नि। विश्वमा कुन कम्युनिस्टले सत्य बोलेको छ देखाउनु न। नेपालको त छोडिदिनुहोस्, कसले?
ए झुट बोल्ने प्रजातिको नाम कम्युनिस्ट हो त्यसो भए।
विश्वमा एकजना कम्युनिस्टले सत्य बोलेको देखाउनु न, एकजनाले। अनि यिनीहरू कहाँबाट? यिनीहरू त सिकेकै छैन, यिनीहरू सिकेकै छैन क्या।
त्यसो भए ल भनिदिनुहोस्, अब भनिदिनुहोस् राजसंस्था पुनर्स्थापनाका आधारहरू के के छन्
जुसबाट जुस कसले?
तपाईँले भन्नुहोस्।
तपाईँको मेरो छलफल नै त्यसको आधार हो,
ए छलफलै यसैको आधार हो।
यो त्यसैको आधार हो। तपाईँले अहिले जुन जुन विषयमा चाहिँ के अरे प्रश्न उठाउनु गर्नुभयो नि, हो त्यही विषयका आधारहरू। राष्ट्रियता कहाँ छ? नागरिकतन्त्र कहाँ छ? तपाईँले भने नि यहाँ मास्टरहरू के गर्छन् भनेर, अहिले विद्यार्थीहरू के गरेछ?
मास्टरहरू त नाचिरहेछन् आज, बिजुली बजारमा बिजुली बालिरहेछन्।
सुन्नुहोस्, बिजुली बालिदास के गरेका हुन्थ्यो? तपाईँ, म खड्गप्रसाद ओलीलाई एउटा प्रश्न गर्छु, यो मुलुकमा भ्रष्टाचार नहुने यो कार्यालय छ भनेर देखाइदिनु सक्नुहुन्छ उहाँले? अनि सार्वजनिक पद यो योग्यताको कारणले भयो, यो क्षमताको कारणले भयो भन्ने कुरो एक ठाउँ देखाउन सक्नुहुन्छ?
प्रधानमन्त्री प्रचण्डले, सरी प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ भ्रष्टाचार गर्दिन, भ्रष्टाचारको अनुहारै हेर्दिनँ भन्नुभएको छ।
अरू होइन, अरू धेरै होइन, कसैले होइन, कसले? त्यो त त्यसका अघि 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 मैले भने नि तपाईँलाई, संसारको कम्युनिस्ट हौँ भन्नेले नडाँटेको एउटा व्यक्ति देखाइदिनु न।
प्रधानमन्त्री कार्यालय नै छ नि भ्रष्टाचार नहुने कार्यालय।
त्यही भएर कम्युनिस्टका महान दार्शनिक कार्ल मार्क्सभन्दा पछाडिका वाल्टर बेन्जामिनले हङ्गेरीका पछि शासक पनि, उनले मार्क्सवादलाई के भने? मार्क्सवाद भनेको त मेकानिकल रिप्रोडक्सन रहेछ, यो फोटोकपी हो, not औरा भने, एयुआरए औरा, औरा भनेको सत्य बोल्नु भने, यो त फोटोकपी रहेछ, यो त सत्य रहन्छ भनेर उसैले भने हो। त्यस कारणले एउटा दुई तिनवटा अरू केही गर्नु पर्दैन। प्रधानमन्त्री हुँ भन्ने लाग्छ भने प्रभुराम शर्माको नेपाली सेनामा सेवा प्रवेश गर्दाको एउटा नागरिकता देखा, ल यो सक्कली नागरिकता पनि देखाउन सक्ने हैसियत हुनु परेन। अनि त्यो यो के अरे म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभयो उहाँले भन्ने त्यस्ता त्यो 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 चाहिँ अहिले केले तपाईँले प्रधानमन्त्रीको यो वाक्यलाई सुन्नुहोस्, प्रधानमन्त्रीको यो वाक्यलाई अहिले स्यालले पनि विश्वास गर्दैन, हाइनाले पनि विश्वास गर्दैन, सुँगुरले पनि विश्वास गर्दैन।
भनेको तपाईँको आरोप सुन्नुहोस् न, यो व्यवस्था नै स्यालले त बुझ्दै बुझ्दैनन् सर।
तपाईँ हामीले पो बुझ्दैनौँ भने त्यसको चेतनाको हामीले टेस्ट गरेका छौँ त?
भनेको तपाईँले भन्नु यो समष्टिगत रूपमा यो व्यवस्था, समष्टिगत रूपमा यो व्यवस्था नै कृत्य हो त्यसो भए।
छैनौँ नि। तिनले पनि बुझ्दैनन्। त्यसो भए यो ढुङ्गाले पनि विश्वास गर्दैन, माटाले पनि विश्वास गर्दैन, पानीले पनि विश्वास गर्दैन, हावाले पनि विश्वास गर्दैन।
जस्तो
के कुरा गर्नु? तपाईँले प्रधानमन्त्रीले बोलेका विषयमा नहाँसेको कुन नेपालीको मुख छ देखाउनु त?
17औं 20औं वर्षसम्म नेपाल अविश्वासमा चल्यो,
कसले? परिणाम त्यही भएर त तपाईँ हामी यहाँ बस्यौँ त अहिले। न त म किन आउँथेँ यहाँ तपाईँ कहाँ? तपाईँ मलाई किन बोलाउनु हो? त्यही कारणले, त्यस कारणले नबसेको कारणले तपाईँ हामी यहाँ छौँ अहिले।
जनताको चेतना स्तर सुधारिनको लागि, उकासिनको लागि 18-20 वर्ष लाग्यो।
जनताको चेतना होइन, जनताको चेतना चाहिँ बाध्यात्मक अवस्थाबाट परिवर्तन र रूपान्तरण हुने प्रक्रियामा प्रवेश गर्यो भन्नुहोस् न।
हिजो
बाध्यात्मक अवस्थाले अब बुझे मान्छेले। अहिले तपाईँले म एउटा प्रश्न गरौँ, तपाईँले अहिले त्यो एआईमा गुगलमै हाने पनि हुन्छ, बाख्रा चोर भनेर हान्नुहोस् त कसको आउँछ?
कसको आउँछ सर?
यहाँ कानमा बाख्रो बोकेर भाग्दै गरेको, पछाडिबाट प्रहरीले धकल्दै गरेको आउँछ त्यो फोटो।
ए ए
हेर्नु न एकचोटि। घडी चोर भन्यो भने रोलेक्स घडी लगाएको,
महामन्त्री गगन थापा कुरा गर्नुभयो तपाईँ।
यहाँ के अरे घडी लगाएको, घडी लगाएको, अनि यताउता जताततै रोलेक्स घडी मात्रै आउने, घडी चोर भन्ने त्यस्तो आउँछ। सहकारी ठक्को हान्नु न। अब जनताले छ नि, अबको जेनेरेसनले, अबको नवजवान जुन चेतनाले, त्यो नवजवानको स्वर्णिम चेतनाले अब एआई हेर्छन्। हिजो जति बेलासम्म हेर्न पाउँदैन थिए त्यति बेलासम्म ढाँटिए, ठगिए, लुटिए लुटिए।
तर एआईले त विश्व, सुन्नुहोस् न, एआईले त विश्व बजारमा एउटा अराजकता फैलायो, एआईले फैलाएन?
कसले त्यसको भेरिफिकेसन गरे भएको नि त गुगलबाट। त्यसको एआईले के अरे अराजकता फैलाएको त्यसको भेरिफिकेसन गुगलबाट गरे हुन्न?
केही वर्षमा एआई लुप्त हुने अवस्था बन्न सक्छ यदि यो अवस्था बन्यो भने।
कसले कसले त्योभन्दा रूपान्तरित हुन्छ। आइटीबाट एआईमा रूपान्तरण भयो, अभौतिकताबाट भौतिकता।
जस्तो तपाईँ त सुन्नुहोस् न, तपाईँ त एउटा पिएचडी गरेको मान्छे पनि हो, अधिवक्ता पनि हो, आर्मीको पूर्व हाकिमै पनि हो, तपाईँ जस्तो मान्छेले भन्नु मिल्छ एआई ठिक हो भनेर?
कसले?
आज कति व्यक्तिहरूको चरित्र हत्या सामाजिक सञ्जालमा भएको छ देख्नु भएको छ?
सुन्नुहोस्, सामाजिक सञ्जालको प्रश्न होइन, सामाजिक सञ्जालको प्रश्न होइन, त्यो टेक्नोलोजीको विकास हो। त्यसले स्थापित गरे, त्यसले के गर्छ?
तर विकासले विनाश निम्ताउला भन्ने डर लाग्दैन कतै?
यता सुन, कसले त्यसलाई त सम्बोधन गर्ने हो नि त, त्यसलाई नियमित गर्ने हो, व्यवस्थित गर्ने हो, त्यो त अर्को पाटो हो नि। के भएको थियो थाहा छ तपाईँलाई? हिजो कि अस्ति भेटाएको थिएँ मैले, 1974मा चाहिँ एउटा के अरे एउटाले फिक्सन लेखेर छ, 1974मा एउटा फिक्सन लेखेर छ, त्यो फिक्सनमा एआईको चर्चा रहेछ, एआईको चर्चा रहेछ,
एआईको चर्चा रहेछ।
समाजको रूपान्तरण हेर्नुहोस्। अनि कहाँबाट अराजकता? तपाईँले शिक्षा सिकाउनु अराजकता हो? शिक्षा सिकाउनु तपाईँलाई सिकाउनु, अनि के स्थापित गर्यो त्यसले थाहा छ तपाईँलाई? अब स्वर्णिम चेतनाको आधार भनेको कन्सेप्चुअल क्ल्यारिटी हो। त्यो कन्सेप्चुअल क्ल्यारिटीको क्लियरिफिकेसन एआईले गर्छ।
जस्तो यो त अनेक किसिमका पाटा भए, तपाईँले भन्नुभयो राजसंस्था एउटा विचार हो, नेपालमा राजसंस्था चाहिन्छ, राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्नुभयो। र राजसंस्था पुनर्स्थापना गर्नको लागि चाहिँ मैले तपाईँलाई सोधेँ नि, अब तपाईँ हामी बसेको आधार हो भन्नुहुन्छ होला, भोलि यो हामी बसेर कोठाभित्र गफ गरेकै भरमा त राजसंस्था पुनर्स्थापना हुँदैन।
मैले तपाईँलाई भने नि,
यसले सहयोग त गर्न सक्छ, दुई चारजना मान्छेलाई जागरुक गराउन सक्छ, मान्छेहरूको दिमागमा केही चेतना भर्न सक्छ, एउटा अलग पाटोको कुरा भयो।
तपाईँले के भन्नुभयो भने,
तर वास्तवमा यसको कडी चाहिँ के हुन सक्छ?
तपाईँले के बुझ्नुभयो भन्नुहुन्छ भने अझै पनि के बुझ्नुभयो भने आन्दोलनलाई 2046 र 63मा पुर्याइदिनु भयो क्या। अबको लडाइँ भनेको होइन दोस्रो विश्वयुद्धको जस्तो होइन, प्रथम विश्वयुद्धको जस्तो होइन।
फेरि पनि आई।
1990मा रुस कम्युनिस्ट तानाशाही व्यवस्थाबाट डेमोक्रेटिक व्यवस्थामा कसरी रूपान्तरण भयो, हो त्यो लडाइँ हो। त्यसको परिणाम के भयो थाहा छ तपाईँलाई? युगोस्लाभिया, बुल्गेरिया, रोमानिया, चेकोस्लोभाकिया, पूर्वी जर्मन जस्ता देशमा तानाशाही व्यवस्था सदाका लागि अन्त्य भयो। चाउचेस्को मृत्युदण्ड दियो रोमानियाका तानाशाहलाई। इदी अमिनको हैसियत के भयो? पोलपोटको लास अहिले पनि भेटिएको छैन। त्यो लडाइँ जितेको हो कि हारेको हो? 1945बाट 1990मा आउँदा शीत युद्ध अमेरिका के अरे चाहिँ नि वार्सा र चाहिँ नि नेटोको बिचको के अरे शीत युद्ध कति सेकेन्डमा सकियो? रुसको सोभियत सङ्घ कति सेकेन्डमा विघटन भयो?
भनेको अहिलेको सरकार र अहिलेका शासकहरू तानाशाह हुन्, यिनीहरूको अन्त्य निश्चित छ भन्न खोज्नु भयो।
त्यस कारणले अब त्यो त स्वाभाविक छ नि, त्यसमा त पनि छलफल हुन्छ र भनेको। त्यो त इतिहासले हामीलाई स्थापित गरेको मापदण्ड हो त्यो। लेनिन कसरी अन्त्य भयो, क्रुसेभ कसरी अन्त्य भयो, इभन अत्यन्त विवेकशील रहेछ त्यो के अरे अमेरिका मिखाइल गोर्बाचोभ विखण्डन गरेर मात्रै छोड्यो।
जस्तो ती शासकहरूको अन्त्य भन्दा पनि अब तपाईँहरूले भनिरहेको अब सुरुवात हुने राजसंस्था चाहिँ कसरी हो?
चाउसेस्कु। अबको राष्ट्र संस्था भनेको हामी फेरि मैले भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो बीज नभएको सुग्रकिट होइनौँ। हेर्नुहोस् है, हामीसँग प्रष्ट विचार छ, दृष्टिकोण छ। हो सङ्ख्यामा हामी दुई चार तलमाथि होला, सानो होला। हामीले के बुझेका छौँ भने राजनीतिको प्रवाहीकरण गर्ने विषयवस्तु भनेको विचार हो। हामी वैचारिक रूपमा कुनै पनि राजनीतिक दलभन्दा कमी छैनौँ। यदि छ भनेर कसैले पुष्टि गर्छ भने आह्वान गर्छु, माइतीघर मण्डलमा बसौँ, किताब राखेर बसौँ, त्यो आह्वान गर्छु। र अर्को विषय
जस्तो राजनीतिमा त तपाईँले भन्दा जस्तो सुन्नुहोस् न, राजनीतिमा त साइकोलोजिकल्ली भन्दा त म्याथमेटिकली नै जितिन्छ।
सुन्नुहोस्, कसले त्यो त संसदमा आएपछि गणितले जित्ने हो, मासु भातले जित्ने होइन नि। हामीले मासु भातको परिकल्पनाले चुनाव जित्ने पद्धति राजनीतिक शास्त्रीय मापदण्डभित्र पर्दैन भन्ने स्थापित गर्ने प्रयास गरेका छौँ विषय। त्यस कारणले चाहिँ हामीले के भन्यौँ भने तपाईँले राजाको बारेमा प्रश्न सोध्नु, आज पृथ्वी पदको विषयमा सबभन्दा पहिलो व्यक्ति म हुँ।
पृथ्वी पथको पनि कुरा आइरहेको छ, यसमा थोरै चर्चा गरिदिनुहोस्।
मैले महिमत्तावाद गरेको होइन। मुलुकमा के अरे मुलुकमा र शासन व्यवस्थाको विधि भनेको चाहिँ पृथ्वी पथ हो। सौर्य साम्यवाद नेपालीहरूको चाहिँ सुख शान्ति समृद्धि विकास र सुशासनको आधार श्री 5 महाराजधिराज महेन्द्रको र हामीले यो पनि के भन्यौँ भन्नुहुन्छ भने राज्यको चाहिँ पुनर्संरचनाको आधार भनेको जङ्गबहादुरले स्थापित गरेको मापदण्ड हो भन्यौँ। हामीले त्यो पनि मापदण्ड पृथ्वी पथलाई मात्रै भने नेपालको राष्ट्रिय एकता नै अहिलेको मात्रै अपरिहार्यता हो भनेर स्वीकार गरियो भने के हुन्छ भने एउटा नस्लवादी दृष्टिकोण व्यक्त गरेको जस्तो देखिन्छ। नस्लवादी दृष्टिकोण यस अर्थमा एक एजेन्डा देखिन्छ। हामी एक एजेन्डामा होइनौँ, हामी त्रि एजेन्डामा छौँ। अहिले यो मुलुकको अहिले सम्बोधित गर्ने विषयवस्तु भनेको के हो भन्नुहुन्छ भने श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको पृथ्वी पथका दृष्टिकोणबाट एक, दोस्रो विषय यो मुलुकलाई इतिहासको त्यो गर्विलो हैसियतमा पुर्याउनका निमित्त श्री 5 महाराज महेन्द्र वीर विक्रम शाहदेवले स्थापना गरेको महेन्द्र पथका कारणबाट र मुलुकको शासकीय योग्यता र क्षमता निर्माण गर्ने विषयलाई राज्यको जङ्गबहादुर राणाले, श्री 3 महाराज जङ्गबहादुर राणाले स्थापित गरेको जङ्ग व्यवस्थाका माध्यमबाट सम्भव छ भन्ने कुरा चाहिँ त्यो विधिबाट सम्भव छ भन्ने कुरा स्थापित गरेका हौँ। अनि त्यसैको पृष्ठभूमिमा रहेर हामीले राष्ट्र संस्थात्मक शासन प्रणालीको हैसियत निर्धारण गऱ्यौँ। के हैसियत निर्धारण गऱ्यौँ? देश सार्वभौम सत्ता सम्पन्न हुन्छ, जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन् र सार्वभौम सत्ताको राज्य गर्ने राजा चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ र राज्यको दैनिक कार्यकारिणी अधिकार प्रयोग गर्ने जुन शासक हुन्छ जनताबाट निर्वाचित हुन्छ, त्यो कार्यकारिणी अधिकार प्राप्त हुन्छ भन्ने परिभाषित गर्यो। सायद मलाई लाग्छ हामी जतिको यो विषयमा क्लियरिटी भएको कुनै पनि व्यक्ति र संस्था छैन।
जस्तो भनेको अब मुलुक पृथ्वीपथमा जानुपर्छ।
पृथ्वीपदमा होइन, राष्ट्र संस्थात्मक शासन प्रणालीमा जानुपर्छ। राष्ट्र संस्थात्मक शासन प्रणालीको एउटा आधार पृथ्वीपद एउटा आधार हो।
जस्तो अस्ति 1 गते आएको जुन सम्बोधन थियो त्यो सम्बोधनमा चाहिँ पृथ्वी पथको चर्चा भयो, संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको घुमाउरो पाराले चर्चा भयो र नेपाल स्वर्ग जस्तो भूमिमा बाँच्नै गाह्रो भइसक्यो भन्ने किसिमको चर्चा भयो, स्वदेश फर्क भन्ने किसिमका चर्चा भयो। यी यावत चर्चाहरू त सबै कुरा जोड्दा त यसको अन्तिम निचोड भनेको त पृथ्वी पथ नै हो भन्ने किसिमले आज व्याख्या र विश्लेषण गरिरहेछन् नि, होइन?
होइन, त्यो त अबुझहरूले कसरी व्याख्या गरे त्यो त अर्कैको विषय हो। तर एउटा यहाँ के फन्डामेन्टली तपाईँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने 21औँ शताब्दीको यो युगको भाषाको मल्टिपल मिनिङ हुन्छ, मल्टिपल मिनिङ हुन्छ। अनि कहिलेकाहीँ बाइनरी अपोजिसन पनि हुन्छन्। हेर्नुहोस् है, के अरे अहिले तपाईँ चाहिँ गोरो हुनुहुन्थ्यो भन्यो भने म कालो छु भनेर अर्काले बुझ्छ भन्छन्। ल्याङ्ग्वेज भनेको त्यो एउटा विषय त्यो छ जीवित। र अर्को विषय के छ भने राजाले बोलेको भन्ने विषय तपाईँ हामीले बोलेको जस्तो होइन, अथवा कुनै नेताले बोलेको जस्तो पनि होइन, महात्मा गान्धीले बोलेको जस्तो, मार्टिन लुथर किङले बोलेको जस्तो, नेल्सन मण्डेलाले बोलेको जस्तो पनि होइन। अब यहाँ कलोवादीको त म चर्चा गर्दिनँ, अपराधतन्त्र र कलोवादीको चर्चै गर्दिनँ। यिनको विषयमा त मैले अघि तपाईँलाई जवाब दिइसकेँ, एउटाले पनि सत्य बोल्दैन भन्ने मैले दिइसकेको छु। हेर्नुहोस् है, राजाको एउटा विषयमा, एउटा शब्दमा राजा भन्ने त्यस्तो शब्द, त्यस कारणले राजा भनिएको हो क्या। राजाको एउटा वाक्यमा एउटा दर्शन जोडिएको हुन्छ, एउटा दर्शन स्थापित हुनसक्छ राजाको एउटा वाक्यांशमा। त्यस कारणले त्यो वाक्यांश अभिव्यक्ति गर्ने राजाको अभिव्यक्ततामा मैले व्याख्या विश्लेषण गर्नु भनेको म अयोग्य छु भन्ने पुष्टि गर्ने हो।
तर त्यो दर्शनलाई ग्रहण गर्नको लागि त जनता लाखौँको सङ्ख्यामा सडकमा निस्किनु पर्थ्यो।
तपाईँ तर म भन्दैछु, म भन्दैछु, त्यो तपाईँले कुन ढङ्गले बुझ्नुभयो, मैले कुन ढङ्गमा बुझेँ, तपाईँले जे बुझ्नुभयो त्यो तपाईँको लागि सत्य हुनसक्छ। मैले जे बुझेँ मैले त्यो सत्य हुनसक्छु, अर्थात् मैले जे बुझेँ त्यो मैले बुझिराखेकै छु। तर म के भन्छु भन्नुहुन्छ भने राजाको भाषणका सन्दर्भमा, राजाको भाषणको सन्दर्भमा चाहिँ त्यो भाषणको चाहिँ व्याख्या गर्ने हैसियत ममा छैन। किनभने म त्यो राजाको भाषा बुझ्ने, राजाको वाक्य बुझ्ने हैसियतमा म चाहिँ छैन। त्यस कारणले जुन व्यक्त भएका विचारहरू छन् त्यो अत्यन्त सान्दर्भिक छन्।
तपाईँले संसार बुझेको कुरा गर्नुभयो, यत्रो बेर राजाको कुरा चाहिँ बुझ्नु भएन।
तपाईँ होइन, मैले बुझेको तपाईँले नबुझ्न सक्नुहुन्छ नि। राजा भनेको त्यस्तो विषय हो जो दर्शन हो, यसका एउटा विभिन्न उपदर्शनहरू निर्माण गर्न सकिन्छ। वेदबाट उपवेदहरू निर्माण भए, पुराणहरू निर्माण भए, स्मृतिहरू निर्माण भए, कथाहरू निर्माण भए, शास्त्रहरू निर्माण भए। हो, राजाको बाणी भनेको त्यो बाणी हो क्या, त्यसरी निस्किने हो। मैले एउटा बाटोबाट एउटा दृष्टिकोण चाहिँ बाट व्याख्या गर्न सक्नु, तपाईँले अर्को दृष्टिकोणबाट अर्को व्याख्या गर्नु। राजाको ओज र तेज त्यो सब त्यो के अरे त्यो राजाले बोलेका विचारमा त्यो किसिमको ओज र तेज रहन्छ भन्ने मात्रै निवेदन गराइयो। र त्यो विषयलाई चाहिँ म जतिको मान्छेले चाहिँ व्याख्या र विश्लेषण गरे भने म अयोग्य छु भन्ने कुरा चाहिँ पुष्टि हुन्छ भन्न खोजेको।
जस्तो अब हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँलाई अन्तिम प्रश्न, जस्तो उहाँ निर्मल निवासबाट बाहिर निस्किएर एउटा सर्वसाधारण जनतासँग कुरा गरेको जस्तो एउटा भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल भयो।
अब त्यसलाई जसले राजसंस्था मान्छ, जसले राजा मान्छ, जसले विचार मान्छ, जसले नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्छ, उनीहरूले त यसलाई अत्यन्त राम्रोको रूपमा हेरे। तर जसले गणतन्त्र मानेका छन् उनीहरूले त त्यसलाई सस्तो लोकप्रियताको लागि सस्तो स्टन्ट गरे पूर्व राजा ज्ञानेन्द्र शाहले भन्ने समयको अभिव्यक्ति दिए नि।
जसको हेर्नुहोस्, तपाईँले हाइनाले के खायो भन्ने चर्चा गर्नुहुन्छ कहिले?
त्यो बाहिर निस्किएको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ सडकमा आएको कुरालाई?
होइन, म भन्नुहोस् न, पहिला सुन्नुहोस् न, स्यालले के शिकार गर्यो भन्ने तपाईँको चर्चाको विषय हुन्छ? गिद्धले को गाईको मासु खायो भन्ने तपाईँको चर्चा हुन्छ? मरिसकेको गाईको मासु खायो भन्ने विषय चर्चा हुन्छ? मैले गणतन्त्रवादीलाई त्यो ढङ्गले हेरेको छु, यिनको चेतनै छैन क्या। कलोवादीको भुसियाको के चेतना हुन्छ? तब भुसियाको के चेतना हुन्छ?
जसले आज मुलुक चलाइरहेछ, जसले शासन व्यवस्था चलाइरहेछ,
कसले एकैछिन घर अगाडि आएर त त्यो भुसिया कुकुर पनि भुक्दैन।
जनतालाई घुमाइरहेछ, आज तपाईँ हामीलाई घुमाइरहेछ,
एकछिन राज्यको जीवनमा 2-4 वर्ष 15-20 वर्ष के समय हो त्यो? तपाईँका घर अगाडि आएर एउटा भुसिया कुकुरले भुक्दियो, म सुन्नुहोस्, भुक्दियो, 364 दिनै भुक्दिन्छ, तर चोरा दिन भुक्दैन, चोरा दिन भुक्दैन त्यो भुसियाले।
किन गणतन्त्रको समय सकिएको अब?
यस्ता कलोवादीको चर्चा गर्ने, तपाईँले स्यालका चर्चा गर्ने, हाइनाका चर्चा गर्ने, गिद्धका चर्चा, त्यो त कुनै अर्थै राख्दैन क्या। उनको व्यक्तले अभिव्यक्तिताले पनि ढुक्दैन।
ल ठिक छ, त्यसलाई अर्थ राखेन, तर उहाँ सडकमा निस्किएको कुराले अर्थ राख्छ राख्दैन?
अब सुन्नुहोस्, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, म अर्को पनि भन्नु, त्यो टावरमा के चेली राख्ने अनि नैतिकताको ठुलो पाठ पढाउने के अर्थ राख्छ? कसले सुन्छ त्यो? तपाईँ हाम्रो चेतना स्वीकार गरिन्छ? अनि के अरे हिमालयन हुस्की लिएर जाने, आफ्नो घाँस त्यो क्यान्टोनमेन्टमा बस्ने को हुन्? प्रचण्डका क्यान्टोनमेन्टमा बस्ने क्यान्टोनमेन्ट क्या ती त्यो जो के अरे प्राणीहरू थिए नि, ती प्राणीहरू प्रचण्डका निमित्त को हुन्? के गरिदियो? घाँस खोसिया होइन? सक्छौँ तपाईँ हामी सक्छौँ, सक्छौँ सक्दैनौँ? अनि त्यस्ताको तपाईँले चाहिँ अर्काको घाँस खोजेर, छोराछोरीको भाइ भतिजाको घाँस खोजेर अनि छोरीले किने चप्पलको पैसा कसको
चप्पलको पनि पैसा खोज्नु पर्यो अब।
हो? कसको हो? हैसियत थियो त्यही लाउने प्रचण्डको छोरीले अहिले जुन ब्याग बोकिराखेकी छन् त्यो ब्याग बोकिराख्ने हैसियत थियो हिजो त्यति बेला।
हैसियत त बन्यो नि आज,
कसले? नेपाली जनताको के अरे गर्दन रेटेर लुटेका पैसाले हैसियत बन्यो, त्यो हैसियत बनेको मानिन्छ, त्यसलाई हैसियतको परिभाषाभित्र पर्छ। त्यो कसले स्वीकार गरेको?
स्वीकारिरहेछन् जनताले आज। खै त जनता फाल्न तयार भएको देख्नु भएको छ तपाईँ?
कहाँबाट कहाँ पुग्यो हैसियत, कहाँ पुग्यो हैसियत? एकचोटि टेस्ट गरौँला नि त, पुतली सडक उभिएर हेऱ्यो भने नि एक्लै, अरू त गर्नै पर्दैन।
एक्लै उभिएर
तपाईँले भने होइन अहिले राजा त्यो बाहिर निस्किँदा भाइरल भयो भन्ने, त्यस्तै भाइरल भयो भइगयो नि। सकिन्छ? सकिन्छ, त्यसरी भाइरल हुन सकिन्छ?
भक्का खाइरहेको, मकै खाइरहेको, मर्निङ वाक गरिरहेको त भाइरल भइरहेछ त उहाँको पनि, प्रचण्डको पनि।
हो, सकिन्छ त त्यो हैसियत गर्न, त्यो हैसियतमा हिँड्न सकिन्छ? अनि त्यस्तो हैसियतविहीनले अनि अर्काको विषयमा चर्चा गरेर, राजाको विषयमा चर्चा गरेर, मुलुकका विषयमा चर्चा गरेर, विदेशीको कलो खाएर अनि के अरे त्यही भन्छ। मैले त एउटा पूर्व प्रधानमन्त्रीलाई भनेको छु, तपाईँको कोर्टमा 17,000 नेपाली जनताको रगत टाँसिएको छ, हिक्मत छ मेरो कोर्टमा 17,000को रगत छैन भन्ने?
उहाँले त 5,000को त छ भन्नुभयो प्रचण्डले।
कसले? 5,000को होइन, मैले अर्को व्यक्तिलाई भनेको छु। मैले होइन
उहाँको त अझ त्यो पनि 5,000 पनि उहाँको होइन, उहाँको त नेतृत्व मात्रै।
होइन
उहाँले त एक झापड कसैलाई प्याट्ट पिटेको पनि छैन भनिसक्नुभयो।
छैन, हो पुष्टि हुन्छ। अनि छोरीको बिहा कहाँबाट आयो?
पसलबाट आयो होला नि सर त्यो त।
कसले? अनि त्यो त तिर्ने बेला पैसा चाहिन्छ होला नि। अनि सामन्तवादको परिभाषा मैले सोधेँ उहाँलाई, बेलायतमा त सामन्तवादको परिभाषा त यसरी पो गर्दा रहेछ नि त भने, अनि रोल्पामा त्यस्तै मान्छे रहेछ नि त भनेर सोधेँ मैले।
प्रचण्डलाई सोध्नुभयो।
प्रचण्डलाई होइन, अर्को कसैलाई सोधेँ, अर्को प्रधानमन्त्रीलाई। रुकुममा त्यस्ता सामन्त रहेछन् त, 7 जेनेरेसनसम्म राज्यको पदस्थापनमा बसेको व्यक्तिलाई सामन्त भनेर परिभाषित गरिन्छ भने। पढ्ने त त्यतैको पढ्नु भएको थियो तपाईँले युरोपकै, कार्ल मार्क्स त त्यतै अलि यतापट्टि जन्मिया हुन्। अनि त्यो पढेको शास्त्रले रुकुम र रोल्पामा र चाहिँ के अरे ताप्लेजुङ र दार्चुलामा देखाएर छ त्यस्ता सामन्त रहेछन् त। तिनको गर्दन रेटेर चाहिँ असुल गरेको पैसाले किनेको कोट हो तपाईँको।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार।